तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी, नेपाल गरिब देश होइन रहेछ भनेकै कारण एमालेलाई शपथ सत्ताच्युत गरियो। चुनाव चिन्ह त्रिशूल हुन्छ भन्दै मजाक गर्नेको हालत पल्टिनेछ। गाउँ गाउँमा दलहरू सक्रिय, स्थानीय नेताहरू पार्टी परिवर्तनमा व्यस्त। आजदेखि पेट्रोलियम पदार्थ सहज हुने, देउबाको भारत भ्रमण औपचारिकमै सीमित। स्थानीय तहको निर्वाचन सत्तारूढ दलबीच गण्डकी प्रदेशमा गठबन्धनको तयारी, गठबन्धनलाई नेकपा एमालेको डर। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मृगौला पीडित भन्दै गगन थापाको टिप्पणी। ओलीको वक्तव्यमाथि गगन थापाको फ्याक्ट चेक। 15 मिनटमा 3 पटक 3वटा महत्त्वपूर्ण कुरामा झुट बोले। मृगौला पीडितले 5000 भत्ता लिन हाम्रो सरकारमा आऊ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने परिवर्तन आफूहरूले गरेको भए पनि फल अरूको हातमा पर्यो। सत्तारूढ दलले रूपन्देहीमा गठबन्धन गर्दै एमालेलाई फलामको चिउरा चपाउनु पर्ने। माओवादीको उम्मेद्वार मापदण्ड विशेष परिस्थिति बाहेक अहिलेका जनप्रतिनिधिलाई नदोहोऱ्याउने। र एमसीसी पास भएको एक महिनापछि भकाभक आयो अमेरिकी सेना। आज नेपाल र अमेरिकी सेनाबीच यस्तो वार्ता हुँदै के के हुँदैछ त परिवर्तन, सम्पूर्ण जानकारी आजको भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपाली राजनीतिका शीर्ष नेताहरू देश दौडामा छन्। एकले अर्कालाई गाली गरिरहेका छन् भने हिजो मात्रै नेपाली काङ्ग्रेसका युवा नेता तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मृगौला पीडित भन्दै 5000 भत्ता लिन सरकार समक्ष आउन आग्रह गरेका थिए। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पाइरहेको छ। महामन्त्री जस्तो व्यक्तिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मृगौला पीडित भनेपछि नेकपा एमालेका युवा नेताहरू आक्रोशित भएका छन्। यो विषयमा तपाईँको धारणा प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू गृहकार्यमा जुटेका छन्। स्थानीय तहको निर्वाचन सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका लागि प्रतिष्ठाको विषय बन्ने भएको छ। सत्ता गठबन्धनमा आबद्ध चार दलबीच स्थानीय तहको चुनावमा तालमेल गरेर अगाडि बढ्ने समझदारी भइसकेको छ। सत्ता गठबन्धनमा दलहरूबीच स्थानीय तह, प्रदेश र सङ्घीय चुनावमा सम्म गठबन्धन गरेर अगाडि बढ्ने सैद्धान्तिक सहमति जुट्ने सँगै गठबन्धन निर्माणमा जुटेका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने निर्णय गरेसँगै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी उफ्रिएका छन्। गठबन्धन गर्नको लागि सत्तारूढ दलहरूबीच आन्तरिक गृहकार्य सुरु भएको छ। निर्वाचनको मिति नजिकै जाँदा सत्ता गठबन्धनभित्र स्थानीय तहमा बाँडफाँड गरेर चुनावमा जाने तयारी सुरु भएको छ। सत्ता गठबन्धनमा चार दलले आगामी निर्वाचन मार्फत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई हराउन पनि चुनावी तालमेल गर्नुपर्नेमा जोड दिँदै आइरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलबीच 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिकामा भागबण्डाको विषय पेचिलो बन्दै गएको छ। ठूलो दल भएकाले काङ्ग्रेसले अधिकांश महानगरपालिका र नगरपालिकामा दावी गरेको छ भन्ने अन्य दलहरूले पनि आआफ्नो दावी प्रस्तुत गर्दै आइरहेका छन्। काङ्ग्रेस पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीभित्रबाट गठबन्धन नगर्न दबाब रहे पनि अन्तत पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाटै गठबन्धन मार्फत नै चुनावमा जाने निर्णय भएको हो।
दर्शकवृन्द, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुटमाथि झुट बोलेको आरोप लगाएका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको नवलपुर स्थित गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै महामन्त्री गगन थापाले यस्तो आरोप लगाएका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओलीले 10-15 मिनटको अवधिमा 3वटा झुट कुरा बोलेको उनको दावी छ। ओलीले अन्यरा सहयोग केन्द्रीय कमिटिको बैठकलाई शुक्रबार सम्बोधन गर्ने क्रममा ती झुट व्यक्त गरेको गगन थापाले टिप्पणी गरेका छन्। कांग्रेस महामन्त्री थापाका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर ओलीले जनाएको अनभिज्ञता पहिलो झुट भएको बताएका हुन्। शुक्रबार ओलीले अरू समयमा नगएर चुनावकै बेला भारत जानुको अर्थ आफूले पनि नबुझेको बताएका थिए। भनेका थिए, प्रधानमन्त्रीजी विदेश जानु भएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानु भएको हो नि? आएपछि सोध्नु पर्ला, यति समयसम्म जानु भएन, यति बेला नै किन जानु भयो? यो विषयमा जानकारी दिन र छलफल गर्न प्रधानमन्त्री कार्यालय फोन गर्दा ओली आफै पन्छिएको गगन थापाले दावी गरेका छन्। हिजो मात्रै मैले पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्ने मौका पाएँ। एउटा कार्यक्रमको 10-15 मिनटको उहाँको कुरा सुने, त्यतिमा उहाँले 3 पटक 3वटा महत्त्वपूर्ण कुरामा आज राष्ट्रिय समाचार बन्ने गरी झुट बोल्नु भएको छ। एउटा के भनिदिनु भयो भने शेरबहादुर देउवा भारत जानु भएको छ, मलाई सोध्दै सोध्नु भएन। पहिले पहिले प्रतिपक्षी पार्टीलाई बोलाउने चलन थियो, यसपालि वास्ते गर्नु भएन भन्दै ठुलो झुट बोलेको उनले आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल गरिब देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता विकास गरेर देखाएको परिणाम आफ्नो पार्टीलाई सत्ताच्युत गरिएको दावी गरेका छन्। नेकपा एमाले खोटाङले हिजो शनिबार दितेलको माटीकोरे खेल मैदानमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले हामी आफै विकास गर्न सक्छौँ भन्ने राष्ट्रिय स्वाभिमानको भावना जागृत गरेकै परिणाम विरोधीहरूले नेकपा एमालेलाई सरकारबाट हटाएको बताएका हुन्। वृद्धा वृद्धालाई भत्ता, आफ्नो गाउँ आफै बनाउँदेखि विकासको नयाँ लहर ल्याएको देखेर आत्तिएका विरोधीले षड्यन्त्र गरेर परमादेशबाट नेकपा एमालेलाई प्रतिपक्षको ठाउँमा पुर्याएको अध्यक्ष ओलीको आरोप छ। एमालेको नेतृत्वमा विकासको नयाँ लहर सुरु भयो, पुनर्निर्माणको लहर सुरु भयो। हामी विकास गर्न सक्ने रहेछौँ। नेपाल सधैँ गरिब हुने देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता र राष्ट्रिय आत्मविश्वास अगाडि बढायौँ। उनले भने, तर विरोधीहरू आत्तिए, नेकपा एमाले सधैँ सरकार बनाउने भयो, हामीहरू आउन नपाउने भयौँ भनेर जालजेल गरेर परमादेशबाट एमालेलाई सरकारबाट हटाइएको हो। कार्यक्रममा उपाध्यक्ष रामबहादुर थापा बादल सहित खोटाङ पुगेका अध्यक्ष ओलीले टुटेफुटेले एमालेलाई कुनै पनि असर नपुगेको दावी गरेका छन्। उनले केही नेताले पार्टी छाडे पनि अहिले एमाले कमजोर नभई थप सुदृढ भएको बताएका छन्। दितेलको जनसभालाई सम्बोधन गर्नु अघि अध्यक्ष ओलीले पत्नी राधिका शाक्यसँग हलेसी दर्शन गरेका थिए। हलेसीमा उनले 2 लाख रुपियाँ दान समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली सेना र अमेरिकी सेनाबीचको संयुक्त तालिम ब्यालेन्स नेट आइतबारदेखि सुरु हुँदैछ। सेनाको रेन्जर फौज र अमेरिकी सेनाको स्पेशल फौजबीच नियमित प्रक्रिया र अभ्यासका रूपमा ब्यालेन्स नेल हुन लागेको हो। अमेरिकी सेना र नेपाली सेनाबीच यस्तो संयुक्त अभ्यास सन् 2003 अगस्तबाट हुँदै आएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले बताएका छन्। हालसम्म ब्यालेन्स नेलका 39वटा अभ्यास पुरा भइसकेका छन्। उनका अनुसार रेन्जर फौजका करिब 4000 सकल दर्जालाई यस्तो तालिम प्राप्त भइसकेको छ। प्रवक्ता सिलवालले भने, यसपटकको ब्यालेन्स नेल चैत्र 20 गतेदेखि वैशाख 13 गतेसम्म रेन्जर गणको सिंह महावीर योजना तथा समन्वय महाशाखा छाउनी र रेन्जर तालिम केन्द्र नगरकोटमा सञ्चालन हुँदैछ। संयुक्त राज्य अमेरिकाका 20 सैनिक र नेपाली सेनाका 90 सैनिक तालिममा सहभागी हुँदैछन्। तालिममा द्वन्द्वका समयमा मानवाधिकार एवं कानुनको परिकल्पना, जङ्गल वारफेयर र सैनिक ट्याक्टिकल लगायत अरू विषयमा समेत व्यवहारिक अभ्यास र ज्ञान दिइनेछ। यस्ता तालिमबाट नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न योगदान पुग्ने बताइएको छ। परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयको समन्वय र स्वीकृतिमा सञ्चालन भएको उक्त तालिम फिल्ड, टेबल र कक्षा कोठामा सञ्चालन हुनेछ। अमेरिकाले विश्वका विभिन्न देशसँग यस किसिमका संयुक्त अभ्यास गर्दै आइरहेको छ। 2 साता अघि अमेरिकी सेना र नेपाली सेनाको मेडिकल जनशक्तिबीच समेत संयुक्त तालिम सञ्चालन भएको थियो।